घरबाट यति राम्रो सिन देखिन्छ हाम्रो अनन्तजी अनिलजीहरूको घर। यो चाहिँ भक्तपुर, यो भक्तपुर यो पुरानो तलको त्यो रातो रातोदेखि एरिया चाहिँ पुरानो भक्तपुरको कोर बजार भक्तपुर भयो। उता पारिपट्टि चाहिँ भक्तपुरको माथिल्लो भाग। यहाँनिर पुगेपछि चाहिँ हाम्रो यहाँनिर साँगा, तपाईँले ख्याल गरेर हेर्नुभयो भने साँगाको मन्दिर, यहाँनिर साँगाको मन्दिर छ। त्यसपछि हामी यता लाग्यौँ। यहाँबाट नगरकोटको एरिया हो देखिन्छ। घरको छतबाट यस्तो नजरिया भनौँ न, सिनारियो देखिन्छ, एकदम रमाइलो छ। त्यसपछि नगरकोटबाट हामी यता निस्केपछि यतातिर आइपुग्छौँ। घर आइ माथि पिपलको बोट छ। घर त गरियो यहाँ। अनिल आउँदा घर जाउँ लागेको, बाँसघारी पनि आउँछ भनेको थियो, बाँसघारी त आयो। बाइक चलाउँदै आउँदा रमाइलो छ। नयाँ बन्दै गरेको घर त पक्कै होइन होला। प्लानिङ त प्लानिङ हो। पिपलको बोटमा ए उता म पिपलको बोटमा बोलाएको थिएँ। तर घर हेर्न भनेर चाहिँ डाँडा काँडा काट्दै काट्दै पुरै जङ्गलमा हिँड्यो।
अनि
घरको रङरोगन कार्यक्रम चाहिँ हुँदैछ होइन। अहिले हामी फेरि यो रङरोगन कार्यक्रममा नगइकन हामी उता अनिलजीलाई भेट्न जान्छौँ होइन।
भित्र छिरेर जाने कि यो सुरुमा उतै जाने हुन्छ हेरेर।
एकपल्ट हेरौँ, एकपल्ट हेरौँ, अनि यसको विषयमा फेरि छलफल गर्न थप छलफल गर्न सजिलो सहज हुन्छ।
यो लोकेसन सबभन्दा सजिलो नयाँ ट्याङ्की,
चाहिँ ट्याङ्की निलो आकाश, सेतो ट्याङ्की, ट्याङ्कीको कलर र बादलको कलर चाहिँ मिल्न लागेको छ।
सबभन्दा सजिलो।
यो कति फुटको बाटो हो यो चाहिँ?
यो चाहिँ 8 फुटको बाटो हो,
ए
पुरानो प्लानिङ हो क्या यो।
यो अब कति एक हप्तामा सक्ने योजना हो।
74 सालको एक हप्तादेखि 10 दिन भनेको। अब काम अलिक ढिलो भइरहेको छ अहिले चाहिँ।
काम चाहिँ अरू मान्छे हुनुहुन्छ कि?
हामी मात्रै छौँ, हामी आफै बसेर काम गरिरहेको छौँ सबै। काम सर्न सकेको छैन कि कोही घर छैन होला, बिस्तारै हुन्छ।
अम्बाको बोट पनि रहेछ, अम्बाको बोट पनि रहेछ। ठिक छ त। त्यो त बाक्लो लाउनु पर्ने होइन?
हजुर, यो चाहिँ दुईचोटि गर्नुपर्छ। पहिलोचोटि त त्यति राम्रो फिनिसिङ आउँदैन।
सेतै पार्नुपर्छ
त्यो लगाइसकेर फेरि त्यहाँमाथि कलर लाउनु पऱ्यो है त। अब
होइन, फेरि सुक्छ, फेरि पुटिङ लाउनुपर्छ एकचोटि।
यो लगाएपछि तपाईँको अर्कोचोटि फेरि पुटिङ गर्ने, अनि खाक्सी गर्ने, त्यसपछि फेरि प्राइमर गर्ने, अनि मात्रै कलर।
डबल पुटिङ
नामतिर वरिपरि राख्ने मान्छेहरू चाहिँ छ कि
रमाइलो हुन्छ देखिने। माथि नगरकोट होइन, नगरकोट है।
नगरको।
के भनेको? ए अँ, त्यो भाँचेको मैले ह्याप्पी बर्थडे भनेर भाँचिँदैन भन्नु त भनेको।
बाहिरको भ्यू त मैले अलि माथिबाट खिचिसकेँ। यो चाहिँ के खानेपानी संस्थानकै खानेपानीकै के हो?
खानेपानीको अफिस, उयो ट्याङ्कीको खानेपानीको अफिस।
खानेपानीको अफिस हो। अनि यहाँ अफिस भएपछि योभन्दा अग्लो घर बन्दैन यतापट्टि, मजाले घाम लाग्छ। यता माथिपट्टि त्यही ट्याङ्कीको भइहाल्यो। यता पछाडिपट्टि चाहिँ घर छ, तर घर दुईवटा घरको बिचमा पनि ठाउँ छोडेको छ। अनि ढोका लाउनुपर्छ यो बिरालो आउँछ भनेर। यो चाहिँ अब यहाँ कलरहरू हुँदैछ सबै। यतापट्टि
के गर्नु नआएपछि 1 लाख कमाइ हुन्छ।
हाम्रो भिनाजुले एकदम फुल मेहनतका साथ लागि पर्नु भएको छ।
त्यो पुटिङ गरेपछि कस्तो अर्कै देख्ने दाइ, चिल्लो देखिहाल्छ।
यो चाहिँ म यो ढिँडो पस्का जस्तो भयो त्यो होइन।
हजुर, यो मेटाहरू मेटु भयो नि, मेट्नु हुन्छ हुन चाहिँ म सक्दैन। एकछिन फेरि
कसरी कमाएको भन्नु?
मभन्दा अगाडिकोले चाहिँ कमाए, म आइसकेपछि अलिक कमै छ। निरन्तरता दियो, जे पनि निरन्तरता भयो भने कमाइ हुने हो, निरन्तरता छैन नि।
अब एउटा गर्नु पऱ्यो। धेरै मान्छे देखेको छु त्यो ठुल्ठुलो कम्पनीको, यो पहिला पहिला वाल पेन्टिङ खुब चल्थ्यो नि कम्पनीहरूको, त्यस्तो त्यस्तोमा चाहिँ धेरै मार्जिन।
अब पहिला केही कन्टिन्यू गरिराख्दाखेरि हुन्थ्यो होला केही।
दुःख चाहिँ दुःख कामै, माथि झुन्डेर पनि गर्नुपर्छ।
दुःख त हो, सबैको रिस्की बिना त केही पनि छैन। बाँस किनिदिन्छु, यहीँबाट फुटाउला र माथिबाट।
यहीँबाट फुटाउनु,
छ भने फुटाउने हो।
एउटा छ बाँस त पछाडि, दाइसँग सल्लाह गरेर फुटाउँला नि त। एउटा भाँडो त चाहिने, एउटा भाँडोलाई कहाँ
त्यहाँदेखि दाइलाई त्यहाँ पछि बाबालाई भाँडै चाहिन्छ भन्दै हुनुहुन्छ, भाँडा।
आजभोलि त झन् त्यो यो चियाभन्दा पनि सजिलो त कफी छ नि त, त्यो प्याकेट पाइहाल्छ 5-5 रुपियाँ कफी। त्यो भएर त्यो बिस्तारो बानी पर्छ। अब हामी आयौँ, अब हामी
यो घर नै बिग्रिन छ है दाइ, यही घर।
कति कति
यो
खोइ एक
कति भएर
कति भयो क्या? 150 भयो। एकछिन फकाउँछ त्यो त। 100 रुपियाँ खान्छ।
छ।
एकदमै इन्जिनियर।
ठाउँ त राम्रो छ।
ऊ चाहिँ एकदमै हजुरले पनि नाउँ सुन्दाखेरि अरूलाई भन्दाखेरि पनि हजुर थाहा हुन्छ होइन, उसले नै लेखिदिएको हो नक्साले। त्यतिखेर चाहिँ दिमाग भएन कि यो चाहिँ ऊ भयो।
त्यो परको चाहिँ घर अनिलको कलर हुँदैछ। यो घर पनि बिक्रीमा छ अरे भन्ने सुने हो। त पुगेको छ। अब आजको भ्लग यस्तै भयो, घर पनि हेऱ्यो होइन। अब अझ सर्लक्क राम्रो भइसकेपछि एक जमघट अब बालाई आखिर हाम्रो अर्को हुन्छ नि, बासँगको अर्कै तरिकाबाट उद्घाटन हुन्छ।
अर्को भ्लग बनाउनु पर्छ दुईजना बालाई त्यो श्लोक खेलाउनु पर्छ कि एकचोटि।
बासँगको उद्घाटन अर्कै हुन्छ, फेरि हाम्रो उद्घाटन अर्कै हुनु पऱ्यो नि त होइन।
हुन्छ हुन्छ स्पेसल।
कहिले बुढाहरूले मन्त्र पढेर अस्ति
त्यो खिचौँला भन्दा भन्दै बिग्रियो।
दुईजना एउटै स्वरमा के ट्याक्क
मिल्छ त्यो मन्त्रको चाहिँ।
लय मिल्छ।
ल लाग्यो है त। अस्ति नि उसमा हाम्रो विष्णुजी छ नि, रश्मिता, उहाँहरूको घर चाहिँ उद्घाटन हुने बेलामा ब्ल्याक लेबल अचार मात्रै छिर्ने भनेको थियो।
ए अँ
त्यो दिन दुईवटा ब्ल्याक लेबल, एउटा 350 एमएलको ब्ल्याक लेबल सकिदियो।
हाम्रो त्यो उद्घाटन छुट्टै गर्नु पर्छ बालाई।
त्यो अर्कै, त्यही त बालाई घर पठाए बेला हुन्छ कि अथवा अझै बिचमा होइन, मिलाएर गर्नुपर्छ।
बाला
त्यही भएर उद्घाटन दुई थरी हुनु पऱ्यो भन्नु खोजेँ मैले।
ए
बाहरू छुट्टै छोरा